झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज एउटा नयाँ भ्लग लिएर हजुरहरूमा हामी आइसकेका छौँ। र आज चाहिँ आइतबार हो र आइतबार चाहिँ हामी बिहानदेखि नै भन्दा पनि बिहान अहिले बाबु चाहिँ बिहान चाहिँ हतार हतार हुन्छ नि त, त्यही भएर भ्लग खिच्न आज चाहिँ हामी मर्निङ वाक सधैँ जाने गरेको थियौँ। आज चाहिँ पानी पऱ्यो, एकदम 2 दिन भयो पानीले डिस्टर्ब गरेको। अनि बिहान जाने बेलामा पानी परेर जानै पाएको छैनौँ, अनि त्यही भइरहेछ। अनि बाबु चाहिँ स्कुल गइसक्यो, उसलाई चाहिँ मैले बिहानै टिफिन बनाएर खानासाना पकाएर खुवाएर पठाउँछु। अनि फेरि हाम्रो त्यसपछि चाहिँ हाम्रो लागि पकाउँछौँ, त्यसो गर्छौँ। आज चाहिँ अब माथि दिजु यताउति गर्दै बाथरुममा माथि होइसिन्छ होला। म चाहिँ यहाँ चिया, यो चाहिँ मेरो धनियाँ चिया हो, धनियाँलाई उमालेर खान्छु म चाहिँ जहिले पनि बिहान। यता चाहिँ बुढा सेन्डो भेस्टमा, त्यो पनि सेन्डो पनि च्यात्तेको जस्तो छ, पछाडिबाट
त्यस्तै हो, गरिब हामी।
च्यात्ते जस्तो छ। त्यहाँनिर कोको मासु आएको छ, मासु भन्दा पनि त्यसको त्यो खान्छ नि त डेली। यो टाउको होइन, कुखुराको टाउको अनि खुट्टा टाउकोलाई पकाएर हामी राखिदिन्छौँ जहिले पनि, त्यही हो। बुढाले चाहिँ टक्क लाएर यो
के हो त्यस्तो चाहिँ भित्र भित्र इज्जत चल्छ।
बुढाले चाहिँ यो एप्रन सेप्रन लाएर भन्न खोजेको मैले, त्यहाँ काट्दै गरेको अवस्था त्यही हो। उ त्यो बोतलहरू हामीले किन राखेको,
त्यो बोतल यो दुईटा बोतल चाहिँ तिमी बोतल हुन्छ भनेर राखेको होइन,
कति बोतल चाहिन्छ आजकल क्या, फेरि बाबुले चलाउँछ त्यो फाल्ने होला।
त्यो फालिदिँदा हुन्छ। त्यो दुध हालेपछि बिग्रिहाल्छ त्यो।
त्यो अर्को पनि पानी हाल्न भनेर राखेको हो कि के हो थाहा छैन। त्यही भएर अब म चाहिँ तरकारीको दाल पाकिसकेको छ। अनि बिहान बिहान बाबुले हेभी खानु मान्दैन, अलिकति खाएर जान्छ। अनि त्यसलाई मैले अलिकति आलु फ्राई गरेर खुवाएर पठाएँ। अनि हाम्रो लागि चाहिँ यहाँ च्याउ केलाउँदैछु। आज मसरुम छ, मसरुम पकाउनु पर्यो भनेर। यो मसरुमको चाहिँ मलाई मिठो लाग्छ, भुटेको मसरुम पनि मिठो लाग्छ, अनि ग्रेभी पनि मिठो लाग्छ। हल्का छिपछिप यो ग्रेभी, यसको ग्रेभीसँग मात्रै खाना खान पनि मिठो लाग्छ।
मसरुम लभर हो तिमी?
म मसरुम लभरै हो, मलाई जे पनि मिठै लाग्छ,
हामीलाई जे पनि मिठै लाग्छ, नमिठो लाग्ने चिज छैन होइन।
त्यही भन्नु पर्यो। चिया खाँदै मसरुम केलाउँदैछु। दिदी नुहाइसकेको हो भने दुध खान बोलाइदिए, रेडी छ। अनि दिदीको बारेमा चाहिँ हजुरहरूले कति क्वेसन गरिरहनु भएको देख्छु होइन। कुनै कुनै क्वेसन्स चाहिँ हुन त अब त्यही हो, सबै सामु आइसकेपछि हजुरहरूलाई पनि जान्न मन लाग्छ होला होइन। तर अब कुनै कुनै क्वेसन चाहिँ मेरो विचारमा नगरेकै राम्रो जस्तो लाग्छ, किनभने जे कुरा छ त्यो त हामीले हजुरहरूलाई खुलेआम देखाइ नै रहेछौँ, भनि नै रहेछौँ होइन। अब नभएको कुराहरूलाई चाहिँ देखाउन सकिँदैन नि त। कति कुराहरू अब क्वेसन सोधिराख्दा पनि अलिकति नराम्रो पनि लाग्न सक्छ। त्यही भएर कुनै कुनै कुरा चाहिँ हजुरहरूले बुझिदिए राम्रो जस्तो लाग्छ कि मलाई चाहिँ दिजूको बारेमा। अब दिजूको मतलब फ्यामिलीहरू सोध्दा सोधै गरिसिन्छ होइन, गर्नुहुन्छ। दिदीको फ्यामिलीमा चाहिँ त्यही हो, भिनाजु हुनुहुन्छ, भिनाजु चाहिँ बाहिरै हुनुहुन्छ भन्नुपर्छ। अब अरू दिदीको दिदी, भिनाजुको दिदीबहिनी, भिनाजुको आमाहरू हुनुहुन्छ, उहाँहरू बाहिरतिरै हुनुहुन्छ, त्यही हो।
Okay, I am right now, I am back right now.
Without sendo,
Without कहाँ without Sendu, Sendu is inside, Sendu is inside.
with cover sendo.
तर च्यातेको अरे यहाँ आएर न फेरि
के छ अति नै छ त, नयाँ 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 सेन्डो छ त।
कस्तो गरिब भयो है।
अस्ति किनेर ल्याएन, किनेर ल्याएको होइन अस्ति नै जोगबनीबाट।
मलाई गिफ्ट देऊ न, मेरो बर्थडे आउन आँटेको छ सेन्डु। ए साँच्ची सेन्डु पनि ल्याएको छ त है।
अबै अचम्म छ हौ, नभएको जस्तो गरेर च्यातेको। हाम्रो चाहिँ अलिकति केही भएको छ भने पनि यस्तो च्यातेको लुगा लाउँछ भनेर च्यातचुत पारेर फालिदिने गरेको छ। अनि
मैले किन च्याचुत पारेर फालिदिन्छु भने त्यो बुढीले नयाँ किनोस् भनेर हो क्या। त्यो पुरानो मेरो बुढीले थोत्रे लुगा नलाओस्, च्यातेको नलाओस्,
सबै नयाँ लाएर पुग्छ मान्छेलाई। म थोत्रे म त नफाटुन्जेल लाउने हो।
बरु म लाउन तयार छु, तिमीले राम्रो राम्रै नै लाओस्, छोराछोरीले राम्रो राम्रो लाओस् जस्तो लाग्छ क्या, बुझेनौ?
अँ त्यही त, सबै कुरा नयाँ लाएर पुग्ने भए त भइहाल्थ्यो नि, मलाई पुरानै ठिक छ। म जबसम्म फाट्दैन तबसम्म लाउने मान्छे हो क्या।
त्यही भएर त मैले नि यो सेन्डल गरेँ।
हुन्छ, म त केही भन्दिनँ।
ओके ल अब हो, यो को को पनि व्यस्त भइसक्यो।
अब हामी पकाउनु पर्छ।
अब यहाँ मेरो पनि गाइज होइन पेटले माग्यो जस्तो छ, अलिकति केही चाहिँ खानुपर्ने हुन्छ।
त्यो दुध उम्लिसक्यो, मैले उमालेको थिएँ।
कति सक्नु मैले
अनि आज चाहिँ म हजुरहरूलाई के देखाउनेवाला छु भने आज काँचो आँपको राखेर खान मिल्ने क्या, जुन म चाहिँ बिजुली अचार बिजुली अचार भन्छु। अब धेरैजनाले थाहा पनि पाइसक्नुहुन्छ। पिरो चट्ट परेको यति खाँदाखेरि नै काम पुऱ्याउने बिजुली जस्तै करेन्ट लाग्ने अचारलाई चाहिँ बिजुली अचार भनिन्छ। अब अहिले डल्ले खोर्सानीको पिरो सिजन खासै छैन, त्यही भएर अर्को खोर्सानी छ त्यसैको बनाउँदैछु। सजिलो पनि हुन्छ हजुरहरूलाई पनि, हजुरहरूले पनि बनाउन सक्नुहुन्छ है। म त्यो रेसिपी चाहिँ आज हजुरहरूलाई दिँदैछु यहीँ भ्लगबाट। कि मेरो नेपाली किचनमा दिउँ हौ त्यो रेसिपी? हुन त पहिला पनि मेरो नेपाली छ।
पहिला पुरानो छ,
त्यही हो, म अहिले आँपको अचार बनाउँदैछु। कसैले आँप छिलिदिने हो कि मलाई?
म त झेलिहाल्छु नि, म त एनिथिङ फर you. ल गाइज यहाँ चाहिँ आँप है, काँचो आँप, यो चाहिँ हामीले 100 रुपियाँ केजी किनेर ल्याएको होइन।
कति दिन भइसक्यो ल्याएको?
काँचो आँप।
आँपलाई चाहिँ यसरी तासेर मसिनो काटेर अब यसलाई चाहिँ हामीले मिक्सीको जारमा राखेर पिस्नुपर्छ। अब पिस्नेलाई यसरी मसिनो टुक्रा पारेर अचारको लागि चाहिँ मैले यहाँ यो चाहिँ जिरा, धनियाँ, ज्वानो, सोफ त्यति हालेर पिसिसकेको छु। यतिको मसिनो पारेर निकालेको छ आँपलाई चाहिँ। आँप पनि पिसिसकेँ। अनि यो चाहिँ हरियो खोर्सानीको पेस्ट, यो सोप अनि जिरा, धनियाँ, ज्वानोहरूको धुलो। अनि यहाँ छ यो रातो खोर्सानीको चिल्ली फ्लेक्स, यो पिरो पुग्दैन होला भनेर यो पनि गरेको छु। यो चाहिँ अदुवा, कुटेको अदुवा हो। यति चिज हालेर अब पकाउन सुरु गर्ने हामी।
ल गाइज अब चाहिँ हामी यहाँ के भन्छ आँपको अचार बनाउन आँटेको, बिजुली अचार। अब कसरी बनाउँछ भनेर यहाँ अब म देखाउँदैछु होइन हजुरहरूलाई।
पहिला ग्यास बाल्ने, अनि कराई बसाउने, अनि कराईमा तेल हाल्ने। तेल चाहिँ अलिक चाहिन्छ किनभने अचार हो होइन, तोरीको तेल। अब टक्क लाएर फुराउने। सोप थियो जस्तो लाग्यो, सोप त मिठो हुन्छ जस्तो अचारमा। हुन त हामीसँग खोर्सानी छ त, त्यो मिसाइदिउँ के अचार के अकबरेको, अकबरे छ भने अकबरे मिसाउँदा नि हुन्छ। अलिकति चाहिँ मेथी पनि फुराइदिउँ।
यो सिजनको अकबरे राम्रो हुँदैन क्या अहिलेको बेला।
पिरै पर्दैन, अस्ति नै ल्याएको पिरै नभएर। अकबरे भन्दा त हरियो खोर्सानी पिरो छ अहिले। मेथी मजाले फुराउने, बनाएर राख्यो भने खाइरहनु हुन्छ क्या होइन, मिठो पनि हुन्छ। अमिलो सौँफ पनि फुराएँ मैले।
अब चाहिँ हाँच्यो हाँच्यो गर्ने बेला आउनु आँट्यो होइन।
एकछिन पहिला मसला हाल्छु, पहिला अदुवा फुराउँछु टक्कलाई,
अब चाहिँ अलिक पर पर जानुपर्ने हुन्छ, नभए मेरो भएको स्किन पनि बिग्रिन्छ।
अनि अदुवालाई मजाले एकैछिन फुराउने, त्यसपछि हालिदिने ट्याङ्की ट्याङ अदुवा। अनि त्यसपछि मसला हाल्ने। मसलाले तेल सबै सोसिहाल्छ। एकैछिन भुट्ने हुन्छ, यो भुटेकै मसला हो, भुटेर पिसेको मसला हो यो। जिरा, धनियाँ, ज्वानो अनि सोफ। त्यसपछि अब ड्याङ्की ल्याङ खोर्सानी हालिदिने। उ त्यो खोर्सानी खै अब पिरो हुन्छ होला भाइ। ओहो,
ल गाइज, अब चाहिँ भाग्नुपर्ने स्थिति आउन सक्छ होइन, यहाँ बस्न सकिँदैन।
हल्का आँप पनि हालिदिइहाल्छु, अहिले यहीँ पाकिरहन्छ। आँप पनि हालियो। हजुरहरूले पनि यसरी मासु पकाउनु होला, काँचो आँपको अचार बनाउनु मन छ भने चाहिँ यसरी नै बनाउनु सक्नुहुन्छ।
अब यसलाई पाक्न दिने हो।
हुन त्यसो कलर त्यति आउँदैन, बेसार हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, भरे कालो कालो हुन्छ पाकेपछि। यसलाई मजाले पकाउने, यसमा भएको सबै पानीहरू सुक्ने गरी अलिकति बेसार, यसलाई चाहिँ मजाले पकाउने, आगो सानो पारेर पाक्न दिने।
ल गाइज, यहाँ चाहिँ अब
सानो आगो पारेर चलाउँदै चलाउँदै गर्दैछु।
अहिले चाहिँ अचारै यस्तो देखिएछ है।
देखिसक्यो, पाके छैन अब एकछिन यसलाई यसमा हल्का तेलहरू चुची निक्लिन्जेल मजाले पकाउनुपर्छ। अनि पछि चाख्नुपर्छ, नुन खुर्सानी लागेन भने थप्न सकिन्छ। अनि मलाई पकाउँदा पकाउँदै एउटा याद आयो कि हाम्रो एकजना रेगुलर भ्युवर्स हुनुहुन्छ होइन, सुजाता छेत्री भन्ने, दार्जिलिङतिरबाट हुनुहुन्छ उहाँ चाहिँ होइन।
ट्वाक हुन्छ, ट्वाक।
अनि जहिले हामीलाई दाजु भाउजू भनेर कमेन्ट गर्नुहुन्छ क्या। अनि उहाँको एउटा कमेन्ट हिजो मैले यसो हेरेको थिएँ, स्तुति एन्टरटेनमेन्टमा होला, अनि अलिक गुनासो गर्नुभएको थियो कि आजकल त म रेगुलर भ्युवर्स रेगुलर मतलब भिडियो पनि हेर्छु तर कमेन्ट पनि गर्छु, तर मलाई आजकल रेस्पोन्सै दिन छोड्नुभयो मलाई भन्ने खालको क्या चित्त दुखाइ थियो एउटा होइन। तर त्यस्तो होइन बहिनी, हामीले हजुरको हरेक कमेन्टहरू पढिरहेछौँ होइन, पढि नै रहेको हुन्छु कमेन्ट। अब कमेन्टमा कहिलेकाहीँ रियाक्ट गर्न नसकेको हुनसक्छ, कहिलेकाहीँ चाहिँ अब होइन सकेसम्म क्वेसनहरू सोध्नु भएको त म रिप्लाई दिइरहेको। उहाँले अस्ति कहिले भन्नुभएको थियो भुटुवा मासुको राख्नु न भनेर, त्यो पनि अब चाँडै नै हामी राख्नेवाला छौँ फेरि त्यही स्टाइलले आगोमा पकाएर। अहिले मौसम प्लस अलिकति यताउति भएर हो, हामी अलिकति बिजी बिजी थियौँ, त्यो कारणले पनि हो। अनि म चाँडै नै हजुरले भन्नुभएको रेसिपी पनि बनाउँछु, यही भ्लगमै बनाएर देखाइदिन्छु। भुटुवा मासुको भन्नुभएको थियो। अनि त्यही हो, हामीले हजुरलाई माया मारेको छैन, माया कहिले पनि मार्दैनौँ। हामीसँग नजिक भएर हामीलाई यति माया गर्नुहुने, हामीलाई साथ दिनुहुने हाम्रो सबैजनालाई नै एकदम मनैबाट माया धेरै छ। अनि सुजाता बहिनीलाई पनि धेरै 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 धन्यवाद। अनि धेरै माया कमेन्ट गर्दै गर्नुहोला, नरिसाउनु होला, हामीसँग चित्त नदुखाउनु होला। मैले कमेन्ट पढिरहेको हुन्छु, हजुरलाई बेवास्ता गरेको चाहिँ होइन। त्यही हो, मलाई अहिले ठ्याक्कै याद आयो कि हिजो अस्ति कहिले हेरेको थिएँ कमेन्ट चाहिँ, त्यही भन्नलाई हो। दाजु भाउजू भनेर यति माया दिनुभएको छ, हामी हजुरलाई कसरी भुल्न सक्छौँ त, होइन?
हो हो हजुर,
होइन बुढा? ल बुढालाई पनि भनिदिएँ मैले, हजुरले पढाएको थिएन होला त्यो कमेन्ट, पढ्नुभएको थियो?
मैले पढाएको थिएँ,
त्यही हो,
मैले त्यो भुटुवाको चाहिँ पढाएको थिएँ, मैले यसो सर्च गरेर।
भुटुवाको अगाडि थियो। अनि पछि चाहिँ फेरि मलाई उनै गर्नु भएन, आजकल मलाई वास्तै गर्नुहुन्न टाइपको थियो क्या, रेस्पोन्स नै दिनु भएन खालके। त्यही भएर हामीले हजुरलाई त्यस्तो पनि होइन। ल, अचार पकाउँदा पकाउँदै मैले म्यासेज पनि दिइहालेँ सुजातालाई, सुजाता बहिनीलाई। हामी हजुरलाई फ्युचरमा भेट्न पनि आउँछौँ, त्यस्तो नसोच्नु होला।
हो।
अब टाइम मिल्यो भने हामी आउनेवाला छौँ। जानु त धेरैतिर छ, भेट्नु त सबैलाई नै छ होइन, तर पनि एउटा स्पेसल टाइम आयो भने हामी हजुरलाई भेट्न स्योर आउनेछौँ सुजाता बहिनी। भरे त्यतिखेर चाहिँ हजुर फेरि भाग्नु होला, ओहो यिनीहरू त आयो भनेर नभाग्नु होला। दार्जिलिङ सिक्किम आउँदाखेरि हजुरलाई स्योर भेट्छौँ। ल, यो अचारलाई चाहिँ ढिँडो पकाएको जस्तो एकछिनसम्म मस्काइरहनुपर्छ। तेल मैले अलिक ठिकै हालेको छु, तेल चाहिँ अलिक चाहिन्छ यस्तो अचारलाई, किनभने लामो टाइमसम्म राख्ने हो नि त। त्यही भएर अब यो पाक्दैछ है, मजाले पकाउने। ल अब चाहिँ हाम्रो अचार लगभग पाक्न थालिसकेको छ। यसरी तेल के छेउछेउमा तेल हल्का चिप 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 निक्लिन थालिसकेछ। अब यसमा हामीले 2-3 चम्चा चाहिँ भिनेगरलाई हाल्नुपर्छ, किनकि भिनेगरले चाहिँ अलिक लामो टाइमसम्म अचारलाई बिगार्दैन, बिग्रिन दिँदैन। यसमा चाहिँ अब भिनेगर राखेपछि चाहिँ ब्याक्टेरियाहरू आउँदैन, लामो टाइमसम्म रहन्छ। त्यही भएर यो अचार चाहिँ अब हामीले जति टाइम राखेर खाए नि हुन्छ, बट्टामा राखेर। अझ भयो भने फ्रिजमा राख्नु होला, अनि लामो टाइमसम्म टिक्छ। मजाले सुकाएको हुनुपर्छ है यो, हुन्छ नि यसमा रहेको पानीहरू आँपको
अनि अलिअलि खानु होला भातसँग, मस्त रुच्छ है।
यस्तो मिठो हुन्छ होइन। ल त्यही करिब करिब भयो। अब यसलाई सेलाउने अनि डब्बामा हालेर फ्रिजमा राख्ने। टिङ टिङ। बाबु पनि स्कुलबाट आइसक्यो। अनि हामी चाहिँ यहाँ टक्क बसेर अहिलेलाई हाम्रो च्यालेन्ज गर्ने टेबल चाहिँ उता हटाइदिउँ, किनभने एक हप्ता चाहिँ च्यालेन्ज हुँदैन नि त अलिक दिन।
हाम्रो चाहिँ
अनि हामी यहाँ बसेर आज के हेर्दैछौँ?
अनि आज चाहिँ हामी हिरामण्डी हेर्दैछौँ, हिरामण्डी हेर्दैछौँ होइन।
मण्डारिका।
अनि आज अहिले चाहिँ हाफ टाइम भएको छ होइन।
हिरामण्डी भन्ने मुभी क्या अस्ति नाम नआएर कसैले मण्डारिका, कसैले के मण्डी अरे, भरे हिरामण्डी रहेछ। अनि उसमा फेरि टिभीमा चलेन नि, टिभीमा
टिभीमा चलेन, अनि त्यस पछाडि यहाँ कम्प्युटरमै भयो भने हेर्दैको।
नेटफ्लिक्स।
कम्प्युटरमा चाहिँ चल्यो। अनि हामी कम्प्युटरमा बसेर हेर्दै थियौँ। अघि चाहिँ मकै खायौँ, मुलाको अचार खायौँ खाजाको रूपमा हल्का फुल्का, अनि ब्ल्याक कफी खाएर बसेको छौँ। खाजा चाहिँ अब अलिक चाँडै नै आज पनि हामी डिनर गरेर अनि जान्छौँ हामी तरकारीहरू खोज्न, आज पनि जानेवाला छौँ। अनि टक्क लाएर के भन्छ, आज चाहिँ बुढा एकदम खुसी क्या, किन भन्दाखेरि कपाल काट्ने सेलुनको त्यो दाइले पनि तपाईँको त कपाल आउँदैछ नि भन्यो अरे कि खै यता यता अलिअलि आउँदैछ। यहाँ चाहिँ आज कलर, आज ब्ल्याक यो ऊ हेयर कलर लगाएको भएर अलिक लतत भइरहेछ।
खोइ हो कि सानो सानो आउँदैछ भनेर भन्यो।
अनि हो किनभने अलिअलि आएकै छ कपाल। यो के अरे श्रीकेशले चाहिँ अब कतिजनाले श्रीकेशको रिभ्यू दिनु न पनि भनिरहनु भएको थियो नि त। कति महिना भयो?
अब त 4 महिना पनि भयो, तर एक बिचमा ग्याप स्याप गर्दाखेरि 3 महिना भनौँ न।
करिब करिब भइसक्यो, 3 महिनामा चाहिँ लगभग आउँछ चाहिँ स्टार्ट भएको छ होइन। अब अझै हेर्दै जाउँ, किनभने त्यो एउटा तेलले कति पुग्दो रहेछ है, कति पनि चलेको छैन क्या, कति चलाएको छ, एक्लै लाउँदा त धेरै नै पुग्दो रहेछ।
एक वर्ष नै पुग्छ।
त्यही भएर हामीले लगाइदिएको पनि छैनौँ, हामीलाई लाउन पनि दिँदैनन्, छुन पनि दिँदैनन् मान्छेहरूले भनेको मात्रै हो, तर लगाएको छैन हामीले चाहिँ।
लुकाएर लगाऊँ भने पनि बास्ना आइहाल्छ।
है।
के गर्नु?
अस्ति कहिले के म पनि आज तेल लाउनु पऱ्यो भनेर दिजूले भन्दै थियो नि त, ला कुन तेल भनेको सुन्दै थिएँ होइन म बाथरुमबाट मेरै तेल।
अनि अब हाम्रो कपालमा यति लाग्छ होइन, तिमीहरूको कपालमा यति लाग्छ अनि चाँडो सिद्धिहाल्छ नि।
त्यही भएर हामीले युज गर्दा छैनौँ, हेरौँ भनेर होइन। अनि त्यही हो रिभ्यू, कतिजनाले चाहिँ श्रीकेशको रिभ्यू कस्तो छ भन्नुभएको थियो। अहिलेसम्म राम्रै छ, त्यस्तो खराब चाहिँ देखिएन भनौँ न।
जस राम्रो छ होइन।
अब हामीले त नर्मल पैसा दिएर किनेरै लगाएको हो होइन, त्यस्तो केही ऊ त होइन,
स्पोन्सर होइन होइन, हामी चाहिँ जस्ट
तैपनि ठिकै लाग्दैछ अहिलेसम्म। अनि त्यही हो, स्पोन्सर भएर सुरुमै वाउ कपाल आयो भनिहालिन्थ्यो नि होइन, बिचबिचमा त ए आउँदैन रहेछ जस्तो पनि भएको थियो क्या, त्यस्तो पनि भएको थियो।
हामी जस्ट
तर बिस्तारै अलिकति धैर्यता चाहिँ राख्नुपर्ने रहेछ, हुन्छ जस्तो छ बिस्तारै बिस्तारै।
अँ सबैलाई।
रियलै भन्नुपर्ने हुन्छ नि त हामीले त होइन।
तर सबैलाई सुट नगर्न पनि सक्छ।
अँ, त्यही हो।
त्यही हो। अनि आज चाहिँ अब हामी त्यही हो हिरामण्डीका होइन, के
मन्डी।
हिरामण्डी।
अँ।
हिरामण्डी हेर्दैछौँ। भर्खर स्टार्ट भएको छौँ, ठिकै ठिकै लाग्दैछ अहिलेसम्म चाहिँ मुभी। मनिषा कोइरालाको चाहिँ राम्रै रहेछ, खतरा रहेछ रोल होइन।
उम्,
हेर्दैछौँ। अनि हिरामण्डी हेर्दै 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 अब कति बेरसम्म, अनि त्यसपछि हामी के के गर्छौँ अगाडि हेर्दै जाउँ। ओ सिनेमा देखाउने मान्छे खै,
के
अन्त
सिनेमा चालु गर्नु पऱ्यो नि।
ए खोइ त।
सिनेमा देखाउने मान्छेले सिनेमा चालु नगरेर हुन्छ?
ओके, अब थिएटरको लाइट अफ हुन्छ होइन गाइज।
पपकर्न खाँदै हेर्ने भनेको पपकर्नै रहेनछ, पपकर्न लिएर आउनुपर्छ। अनि अर्कै मकै, काठमाडौँवाला दिजूले ल्याएको मकै अलिअलि खाएर खाजा पनि त्यही टारियो।
ल अब हेरौँ।
अनि बुढाले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लबुवाला पानावाला कुण्डल लाएको अवस्था।
अगाडिबाट देखाइदियो फोकस।
यो चाहिँ बुढीको गिफ्ट हो होइन।
अबै होइन भाइ,
होइन हौ, मैले अघि भेटेँ क्या, त्यहाँ सफा गर्दाखेरि भेटेँ कि होइन। अनि त्यस पछाडि मेरो पनि पहिला त लाउने गरेको थियो नि त गोलो खालके।
बिहामा पनि कुण्डल लाइलाई बिहा गरे हो कि
होइन यस्तो गोलो खालके त्यो के भन्छ रिङ
सुनको थियो सानो।
मुन्द्रा थियो।
मुन्द्रा हो कि के लाउने गरेको थियो क्या मैले पहिला। अनि त्यस पछाडि पछि एक्कासी छोडिदिएँ,
त्यो मुन्द्रा थियो त हजुर, कता पुग्यो?
खोइ कहाँ छ थाहा छैन, पछि छोडिदिएँ। अनि यो चाहिँ भेटेपछि चाहिँ मैले फेरि यो दुलो चाहिँ हुन्छ कि हुँदैन रहेछ भनेर गरेको, स्वाटै गयो क्या।
ट्राई गर्यो। प्वाल त उ भएर रहेन रहेछ, टाल्लेको रहेन रहेछ।
अँ टालिँदैन रहेछ त है,
तर मैले पनि दिजु यहाँ माथि छेडाएको थिएँ क्या पहिला स्कुल पढ्दा, यहाँ माथि माथि टाल्यो जस्तो हौ त्यो त, किन टाल्यो?
हो र, सुन लाएको टालिँदैन भन्छन्।
टालिँदैन रहेछ है। मेरो त टालेन, मैले त सुनै लगाएको थिएँ।
त्यही त, सुन लाएको चाहिँ टालिँदैनन् भन्ने छ के एउटा।
सुन त होइन, त्यो मोतीकोहरू टल्किनेहरू पाइन्छ नि, त्यस्तो लगाएको थिएँ मैले। अँ त्यो पनि हो।
जस मेरो बिहा ताका म लाउने गर्थेँ, अस्ति पछिसम्म लाउँथेँ
बेला बिहा गरेर धेरै पछिसम्म लगाएको, खै एक ताका के भएर हो, बच्चाहरू सानो हुँदा हो कि तान्दिने के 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 प्रब्लम हुन्थ्यो नि त। मेरो फुली पनि त्यतिखेर निक्लेको। मेरो फुलीको झन् यस्तो कहानी छ नि, फुली लाउँथेँ मैले होइन, अनि स्तुति सानो थियो नि त, अनि स्तुतिले खै कसो कसो गरेर यसरी फुली स्वाट्ट तानिदियो कि त्यसको पेज खिएको रहेछ, बिचमा अड्क्यो कि मेरो।
है।
ला
अनि यता पनि जाँदैन उता पनि दुखेर हिरिक्क भइसक्यो, अनि कसो कसो गरेर हजुरले जसरी भए पनि निकालिदिएको।
अँ पिलास लगाएर रहेछ
अनि त्यो बेलादेखि आँखा हजुर कस्तो बिजोग गरेर निक्लेको थियो।
आमा,
हो त, जबरजस्ती हान्नु।
अनि त्यो बेलादेखि लाउनु पर्दैन फुली सुली भनेर मलाई पनि यस्तो दुखेर त्यो पीडा भएर अनि मैले फुली निकालिदिएको।
त्यही त।
अब बुझेको त छैन होला मेरो पनि, तर अब लाउनै मन लाग्दैन, बानी हटिसक्यो। त्यही हो हाम्रो कहानी चाहिँ। अब मुभी हेरौँ न त, फेरि स्टार्ट गरौँ।
अब म थिएटर स्टार्ट गर्छु ल, हाम्रो थिएटर।
ओके छ त। अबै बत्ती निभाएर ला
ए अन्त त्यही त।
अनि भाइब्स आउँछ नि त, फिल्मको भाइब्स आउँछ क्या हलको।
हजुर हाम्रो यहाँ मुभी हल सुरु भयो कान्छु। क्या हुआ? हामी ए जे पाइदिए।
भुइँचालो आयो। म बेडमा बसिरहेको थिएँ कि म आफै लडेँ नि, त्यो टेबल छ नि, टेबल पनि म आउँदा ठ्याक्क झऱ्यो।
यहाँ हामी छौँ है, मुभी हेर्दैछौँ।
जी अम्मी जान, आपने हमें याद किया?
हाम्रो मुभी स्टार्ट भयो।
जी बच्चा, बलोच साहब का दावत है, शहर के तमाम बड़े लोग आने वाले हैं।
मुभी हेर्ने मान्छेहरू कता हो?
Hello guys, welcome back again. अनि अहिले चाहिँ बेलुका भइसकेको छ होइन। अनि यहाँ किचनमा आउँदाखेरि चाहिँ होइन, बुढीले चाहिँ मिठो यहाँ डिनर पकाइसकेको रहेछ होइन।
सुजीको यो हो नुडल्स। ओ यो पार्लाक पुर्लुक पारेको,
लुकिङ नाइस यार, कस्तो दामी दिएको यार। पुरा भेजिटेबल गाजर, क्याप्सिकम, चना, अनि के के हो, प्याज, अनि यो सुजीको नुडल्स है।
योभन्दा पनि थोरै पकाउनु पर्ने हुन्छ। केही छैन ल, यति यति है।
नाइस।
हिरामण्डी हेर्नु होला नि त।
ए हामी यो खाँदै हिरामण्डी हेर्न आँटेको।
मेरो हो त्यो।
अँ
के गर्नुहुन्छ हौ आमा, त्यसमा एक्स्ट्रा स्पाइसी अरे है ल गाइज होइन। यहाँ स्पाइसी लभरहरू भनेको यस्तो हुनुपर्छ। आमामा यो खोर्सानी ओभर पिरो पो छ त हौ। म चाहिँ पिरो खानु अलिक कम गर्दैछु होइन, मलाई चाहिँ पिरो नखाने, हामी च्यालेन्जमा मात्रै पिरो खाने हो। अरू के छ हेर्दै खाउँ खाउँ लागिसक्यो यार है। नाइस। हामी अब हिरामण्डीको एपिसोड 2 हेर्न आँटेको होइन। मलाई चाहिँ अल्छी लाग्दो लाग्यो होइन, दुईजनालाई चाहिँ दामी लाग्यो अरे।
किन जिन्दाबाद आइरहेको थियो?
मलाई चाहिँ साह्रै अल्छी लाग्यो, दुईजनालाई चाहिँ मन पर्यो अरे। हेर्दै जाउँ एपिसोड 2 कस्तो हुन्छ है।
अँ
यो त फिल्म भनेको त के गर्ने, एपिसोड एपिसोड हुँदो रहेछ है। नेटफ्लिक्स त लिनुपर्छ पो जस्तो लाग्यो मलाई त।
हो त नि, सिरिजहरू कस्तो दामी दामी हुन्छ फिल्महरू छ।
अरू पनि सिरिजहरू राम्रो राम्रो हुन्छ हो।
This is आपका अचार हालिदिउँ कि के हाल्छु हजुरले?
ल गाइज मेरो पनि आयो है यहाँ।
स्वाद त त्यतिकै पनि उयो होला।
ल हामी दिदीभाइ चाहिँ रेडी भइसक्यौँ होइन, मेरो पनि आइसकेछ। यहाँ तिनजना अब बसेर मस्त।
टेस्ट कस्तो भयो
छैन खाएको। यहाँ पहिला थम्नेल लिनु।
ल थम्नेलको लागि दिउँ त यस्तो गरेर।
खानु त आफ्नो।
ल यहाँ थम्नेल दिएको, खाना हतार परिसक्यो अरे होइन।
ल
ओके मलाई छ नि
अस्ति नै उसिनेको मदै चाहिँ अलिक स्वाद आएको थिएन, यसलाई चाहिँ अनि चना र प्याज स्याज हालेर पार्लक पुर्लुक पारेको कि थोरै थोरै।
खै त स्पोर्ट।
ए
त्यही लिनु जानु आँटेको। ओके अब हामी फिल्म हेर्दै खाने हो मस्त एकछिन, अनि त्यस पछाडि हामी आज बजार पनि जाने हो। भ्यायो भने जाउँला।
जानुपर्छ नि।
बजार त राति राति मजा आउँछ क्या, मेन कुरा त सस्तो पनि पाइन्छ हो कि भन्नु त, अलिक सस्तो क्या। रास्तेको माल सस्तैमा, रास्तेको माल सस्तैमा। ल हामी सिनेमा हलमा बसियो होइन गाइज होइन। अब हामी हिरामण्डी हेर्ने, खाँदै खाँदै इन्जोय गर्दै हजुरहरूलाई एकछिनमा भेटौँला होइन।
यो चाहिँ चाउमिन चाहिँ होइन, खासमा हेर्दा चाउमिन जस्तो देखिएछ होइन।
चियर्स।
यो चाहिँ के हो?
भेजिटेबल्स हालेर नुडल्स माथिबाट हालेर चलाएको क्या। अनि टुपिएमको मसला थियो एउटा, त्यही हालिदिएको।
मिठो।
यसको त्यो नुडल्सको टेस्ट चाहिँ कस्तो मिठो हुन्छ है।
तेरो पनि खिच्न।
इन्जोइङ, ल इन्जोइङ नुडल्स।
मेरो झन् एक्स्ट्रा स्पाइसी जस्तो मिठो लाग्यो।
यो चाहिँ हेल्दी हेल्दी नुडल्स हो नि होइन,
त्यही नै हो भन्छ, अब मिसाउँछ कि के थाहा।
पछाडिले मिसाउँछ कि।
यो त विदेशी नुडल्स हो नि, नेपालीको होइन। त्यो लोकल चाहिँ खानु थाहा छ मलाई त्यो
ल त्यही हो गाइज होइन, मेरो पनि आयो यहाँ। अब चाहिँ हामी एकछिन फिल्म इन्जोय गर्ने होइन, एपिसोड 2 हिरामण्डी। अनि त्यस पछाडि अब गयौँ भने चाहिँ हजुरहरूलाई त्यस पछाडि भेटौँला होइन। ल गाइज, मेरो मनपसन्दवाला रहेछ होइन, मलाई यस्तो खालको नुडल्स चाहिँ साह्रै मनपर्छ।
स्पागेटी
बन्नु पनि दामी बनाएछ होइन,
खासै केही मेहनत चाहिँ गरे होइन, चाहिँ पालक पुर्लुक मात्रै पारे हो।
जस्ट बब्बाल
मिठो लाग्यो भनेपछि दिदीले त एक्स्ट्रा खुर्सानी आमामा हालेर
जमिन
मिठो भएको छ। ल हेरौँ हिरामण्डी।
बबाल छ।